साथीहरू नमस्कार। आज मैले 2078 साल बैशाख महिनाको युवामञ्च मासिकमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्न र उत्तरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसबाट हजुरहरूले सामान्य ज्ञानमा केही भए पनि जानकारी हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले सुरु गरेँ। विश्व स्वास्थ्य सङ्गठनबाट अमेरिकाले औपचारिक रूपमै बाहिरिएको घोषणा कहिले गर्यो? सन् 2020 जुलाई 6। त्यस्तै गरी पर्यटक आकर्षित गर्ने उद्देश्यसहित सिटी अन the हिलका रूपमा ब्रान्डिङ गर्न थालिएको नेपालकै पहिलो सहर कुन हो? किर्तिपुर। त्यस्तै गरी मनोरम हात्ती छहरा कहाँ रहेको छ? दोलखा। 124 घन्टा 30 मिनट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा को हुनुहुन्छ? मुकेश राज जोशी। उहाँ बझाङको हुनुहुन्छ। 124 घन्टा 30 मिनट निरन्तर पुस्तक पढ्नु चाहन्चुने कुरा पक्कै पनि होइन। उहाँ नेपालको प्रतिभा हुनुहुन्छ मुकेश राज जोशी। पाश्चात्य राजनीतिका कौटिल्यका रूपमा कसलाई चिनिन्छ? मेकियाभेली। त्यसै गरी सरकारले गरिब घर परिवारलाई परिचय पत्र वितरण गर्ने कार्य कहिलेदेखि थालेको हो? 2075 असार 29। त्यस्तै गरी 2077 सालको दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्र। राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ 2077 सालको दिल्ली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि सर्वप्रथम नहर र जियोलोजी अड्डाको स्थापना कहिले गरियो? विक्रम सम्वत 1986। त्यस्तै गरी विश्वको पहिलो महिला राष्ट्रपति को हुनुहुन्छ? इसाबेल पेरोन। उहाँ चाहिँ अर्जेन्टिनाको हुनुहुन्छ। त्यस्तै गरी विपत्तिले मानव बनाउँछ भने सम्पत्तिले दानव भन्ने विद्वान को हुन्? Victor Hugo. त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर कहिलेदेखि लागू हुने गरी कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2074 कार्तिक 29। त्यस्तै गरी अन्तर्राष्ट्रिय अणुशक्ति आयोगको प्रधान कार्यालय कहाँ छ? भियना, अस्ट्रिया। त्यस्तै गरी सन् 2019 अक्टोबर 17 मनाइएको अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको नारा के हो? गरिबी निवारणका लागि बालबालिका, उनीहरूको परिवार र समुदायको सशक्तिकरणका लागि सहकार्य। त्यस्तै गरी प्रधानमन्त्री कार्यालय र मन्त्री परिषद सचिवालयलाई एक आपसमा गाभी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय कहिले बनाइएको? विक्रम सम्वत 2060 असोज 2। त्यस्तै गरी असंलग्न आन्दोलन नन एलाइनमेन्ट मुभमेन्ट नामद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय शान्ति तथा विश्वासको वर्षका रूपमा मनाइने भएको छ? सन् 2021। त्यस्तै गरी माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 216 मेगावाट। पुनः यसलाई मैले दोहोऱ्याएँ, माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 2016 मेगावाट। थप जानकारी यस सम्बन्धी, माथिल्लो त्रिशुली एक जलविद्युत चाहिँ जलविद्युत क्षेत्रमा हालसम्मकै ठूलो परिमाणको प्रत्यक्ष वैदेशिक लगानीको रूपमा लिएको यो जलविद्युत आयोजनाको लागि प्रवर्तक Nepal water and energy development company र ऋण लगानी गर्ने 9वटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाबीच विक्रम सम्वत 2076 कार्तिक 15मा 51 अर्ब रुपियाँको लगानी सम्झौता सम्पन्न भएको छ। यो जुन माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनामा 70% ऋण र 30% इक्विटी मार्फत वित्तीय व्यवस्थापन गरिने जनाइएको छ। त्यस्तै गरी कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि चिनिन्छ? किलिमन्जारो। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ। त्यस्तै गरी आर्थिक सर्वेक्षण 76-77 अनुसार नेपाल सरकारको पूर्ण तथा अधिकांश स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? 43। 20 नम्बर, ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुनुहुन्छ? डाक्टर कृष्ण कुमार पाण्डे। त्यस्तै गरी जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिप्स। नेपालले चाहिँ सन् 2016 अक्टोबर 24मा अनुमोदन गरेको थियो। त्यस्तै गरी विक्रम सम्वत 2073 असोज 10मा नेपालको पहिलो योग जिल्ला भनी कसलाई घोषणा गरियो? भक्तपुर। यहाँ जुन भक्तपुरमा चाहिँ 50 देखि 60% जनता कुनै न कुनै रूपमा योगमा आबद्ध भएको आकलन गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न, राष्ट्रिय सतर्कता केन्द्र कुन मन्त्रालय अन्तर्गत पर्दछ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। राष्ट्रिय सतर्कता केन्द्र चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ।
त्यस्तै गरी विश्वको सबैभन्दा अग्लो मूर्ति कुन हो? Statue of unity. सबैभन्दा अग्लो मूर्ति चाहिँ स्ट्याचु अफ युनिटी हो। त्यस्तै गरी नेपालका सरीसृप विशेषज्ञ भनी करणबहादुर शाहलाई चिनिन्छ भने गैँडा विशेषज्ञ भनी कसलाई चिनिन्छ? कमलजङ कुँवर। त्यसै गरी आख्यान एवं गीत लेखनका विभिन्न 17 विधामा विश्व कीर्तिमान कायम गर्न सफल नेपाली प्रतिभा को हुनुहुन्छ? Doctor DR Upadhyay. त्यस्तै गरी चेपाङ सङ्ग्रहालयको निर्माण कहाँ गरिने भएको हो? राक्सीराङ मकवानपुर। अष्टमीकी चाड कुन जातिमा प्रचलनमा रहेको छ? थारू। त्यसै गरी विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलियामा। सबैभन्दा अग्लो जिराफ चाहिँ अस्ट्रेलियामा रहेको छ। जिराफ त्यसै पनि अग्लो प्राणी नै हो, त्यसमध्ये सबैभन्दा अग्लो जिराफ चाहिँ अस्ट्रेलियामा रहेको छ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। त्यस्तै गरी सर्वोच्च अदालतले अनलाइन तारेक सेवा कहिलेदेखि सुरु गरेको हो? 2071 मङ्सिर 14। विश्वको सबैभन्दा लामो रेल कहाँ रहेको छ? अस्ट्रेलिया। त्यस्तै गरी 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? अभि सुवेदी नाटकतर्फ अभि सुवेदी र घनश्याम उपाध्याय कणेललाई चाहिँ कवितातर्फ चाहिँ 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न, चीनका राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड OBOR को अवधारणा कहिले प्रस्तुत गर्नुभएको थियो? सन् 2013। त्यस्तै गरी नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रमसम्म 2002 असोज 1। यस सम्बन्धी थप केही जानकारी। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रमसम्म 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलोपटक चाहिँ रु 100, रु 10 र रु 5 दरका कागजी नोट मात्र जारी गरिएको थियो, 100, 10 र 5 को। जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? 2074 चैत 29। जिल्ला शिक्षा कार्यालयलाई चाहिँ 2074 चैत 29 देखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको थियो। यो देश चाहिँ संहितामा गइसकेपछि जिल्ला शिक्षा कार्यालयलाई चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको थियो। त्यस्तै गरी द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गर्नुभएको थियो? एकराज शमशेर र ब्रह्म शमशेर। त्यस्तै गरी नेपालमा पहिलोपटक राष्ट्रिय जनस्वास्थ्य सर्वेक्षण कहिले गरियो? सन् 1996। अर्को प्रश्न रहेको छ, world book of record UK अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी को हुन्? आर्यन रञ्जित। त्यसै गरी रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाह शिलान्यास कहिले गरिएको हो? 2076 मङ्सिर 4। हस् त आजलाई यति नै। यी सामग्रीहरू, यी वस्तुगत प्रश्नहरू उत्तरहरू चाहिँ मैले युवामञ्च मासिक 2078 साल बैशाख महिनामा प्रकाशित युवामञ्च मासिकबाट लिएको थिएँ। धन्यवाद।